आज म काममा जाँदैछु। जर्मनको वेदर आज यस्तो राम्रो छ, घाम यस्तो चट्ट घाम लागेको छ है। आज चाहिँ ओस्टन मन्डे हो, यहाँको जर्मनको एउटा भनौँ न एउटा चाड होइन, चाडपर्व हो। त्यही भएर आज सबै टोटल्ली बन्द छ। आज म पनि काममा जानुपर्छ। अघि इयरफोन छुटेको थियो, इयरफोन लिएर आयो। कहिलेकाहीँ त दिमाग पनि के हुन्छ कुनि होइन। आज यस्तो राम्रो दिन परेको छ, चट्ट बाहिर बसेर ग्रिल खाने जस्तो दिन परेको छ, काममा जानुपर्छ। नर्मली आज चाहिँ बन्द हो, तर आज चाहिँ चाड भएको भएर काममा जानु लागेको छु। कस्तो राम्रो दिन परेको छ। जिन्दगी यस्तै हो। जिन्दगीमा दुःख लागेको बेलामा, रुन मन लागेको बेलामा रुन नि पाउँदैन कि, किनकि टाइम हुँदैन होइन। काममा जाउँ, काममा काम गर्ने साथीहरू हुन्छ होइन, त्यही भएर रुन मिल्दैन। घरमा आउँ थाकेको हुन्छ, रुने टाइम हुँदैन, रुन पनि रुन पाउँदैन के। के गर्नु, दुःख व्यक्त गर्न पनि टाइम हुँदैन कि विदेशमा। कसैले ओहो बिचरा भनिदियोस् भन्ने हुन्छ होइन, तर त्यो पनि टाइम हुँदैन हामीसँग। अब गाडी कता छ फेरि? मेरो टोटो चाहिँ कहाँ गयो कुनि? यो चाहिँ मेरो गाडी है, मर्सिडिज। पछि हामी हाइवेतिर घुस्न लाग्यौँ। पहिला यो गाडी यसो साइकलहरू हेरौँ।
No.
होइन?
ऊ आज दुईटा, दुईटा।
को दुईटा? को? साइकल। अच्छा, यहाँ हामी सरर लाएर। मैले लाइसेन्स निकाल्दा यति त्यो पढ्दाखेरि, थ्योरीको लागि यतिकन पढेँ कि, यति धेरै घोटेर पढेँ कि मैले टिकटक पनि डिलिट गरेँ होइन। लाइसेन्स निकाल्दाखेरि मान्छेले लाइसेन्स निकाल्दा ए गाह्रो भयो, लाइसेन्स निकाल्न सकेन भन्छ विदेशमा होइन। जर्मनमा चाहिँ अलिकति गाह्रै छ, किनकि पढ्नै पर्छ होइन, पढ्नै पर्छ, थ्योरी दिनै पर्छ, अरू उपाय नै छैन जर्मनमा लाइसेन्स निकाल्न। तर गाह्रो छ भन्दैमा भरोसा चाहिँ खानु नहुँदो रहेछ कि। मैले त सक्दिनँ भनेर हात उठाइसकेको थियो, तर मेरो श्रीमान होइन, जुन मेरो टिचरले चाहिँ सक्छस्, किन नसक्ने भनेर जुन मलाई हौसला दिनुभयो होइन, त्यसले गर्दाखेरि मैले पढेर चाहिँ लगभग थ्योरी मैले पढेको 2 महिनामा थ्योरी निकालेँ थ्योरीको। अनि त्यसपछि मैले 3 महिनामा, मैले 3देखि 4 महिनामा मैले प्र्याक्टिकल पनि दिएँ होइन, प्र्याक्टिकल पनि। र एकैचोटिमा पास भएँ म होइन। एकैचोटिमा पास भएँ, म खुसी पनि भएँ एकदम धेरै, किनकि एकचोटिमा पास गर्नु सही गाह्रो हुन्थ्यो मान्छेहरूलाई होइन, तर एकचोटिमै म पास भएँ र अहिले गाडी चलाउँदैछु। मान्छेले गर्न नसक्ने केही पनि होइन रहेछ क्या, मान्छेले आँट्नु पर्ने रहेछ होइन। मेन भनेको भित्र मनदेखि मनलाई र दिमागलाई प्रिपेयर गर्नुपर्ने रहेछ र जे कुरा पनि सक्सेस हुने रहेछ कि। भगवान् भन्छ नि, भगवान्ले पनि तँ आँट म पुऱ्याउँछु भन्छ क्या। त्यही भएर आँट्नु चाहिँ पर्ने रहेछ, चाहे जेसुकै होस्, हार चाहिँ कहिले नै खानुहुन्न लाइफमा। भगवान्ले यति राम्रो लाइफ दिएको छ, जिन्दगी दिएको छ होइन भगवान्ले, आमा बाउले, त्यसमा चाहिँ कहिले नि हार खानुहुन्न कि। अहिले पेच्च गर्ला फेरि त्यही। नर्मली हिँड्दा हुन्थ्यो है। त्यही भएर हार चाहिँ कहिले नखानु।
बरु रक्सी खाऊ, मोमो खाऊ, चुरोट खाऊ होइन, भैँसीको मासु खाऊ, बङ्गुरको मासु खाऊ, जेसुकै खाऊ कि लाइफमा हरेस चाहिँ कहिले नखानु। खानेकुरा त्यत्रो विधि हुन्छ त, किन हरेस खानु पर्यो? खानै खाने, पेट भरेर खाना मजाले खाने, काम पनि मजाले गर्ने। कस्तो राम्रो दिन परेको छ है आज है, यति राम्रो दिन परेको छ, काममा जानु परेछ, चट्ट लाएर ग्रिल गरेर खाने जस्तो दिन परेछ। तर के गर्नु, काममा जानु पर्यो, पैसा त कमाउनु पर्यो होइन। त्यत्रो ऋण धन गरेर आएको ऋण त तिर्नु पर्यो। अब हामी हाइवेमा घुस्यो है, अब हामी हाइवेमा घुस्यो 120 को स्पिडमा जाने हाइवेमा। नर्मली मान्छेहरू लाइसेन्स निकालेपछि मान्छेहरू डराउँछ हाइवेमा जान होइन, तर मलाई हाइवेमा जान चाहिँ सही मजा लाग्छ। हाइवेमा घुस्यो हामी चट्ट लाएर। बोल्न नि बोल्नुपर्छ होइन, तर चारैतिर ध्यान दिनुपर्छ हिँड्दाखेरि। अनि एकदम इम्पोर्टेन्ट भनेको जहिले पनि गाडी चलाउँदाखेरि हाइवेमा घुस्दाखेरि जहिले पनि रेडियो चाहिँ अन गर्नुपर्छ होइन। कहिलेकाहीँ कता कता एक्सिडेन्ट भएको हुनसक्छ होइन, जे पनि हुनसक्छ, एक्सिडेन्ट भएको हुनसक्छ, क्यामेरा हुनसक्छ, तर इमर्जेन्सीको लागि अन चाहिँ गरिरहनुपर्छ रेडियो चाहिँ। क्या दामी दिन परेको छ यार। मेरो बुढो त के हो, एक शब्द च्वाइक्कै नि बोले छैन त। क्या हुआ तेरा वादा कसम मेरा था देखा दिल जिस दिन तूने वो दिन जिंदगी का आखिरी दिन होगा। सरर लगाएर काममा जाने, के गर्नु जिन्दगी। यहाँ पनि टिकटकहरूले अलिक कडा कडा गरिरहेको छ टिकटकहरूमा। मलाई सुनेअनुसार अस्ट्रेलियामा पनि ब्यान गर्न लाग्छ भनेर सुनेको थियो, अमेरिकामा पनि होइन, अनि युकेमा पनि होइन। जस्तै गभर्मेन्टमा त अलिक कडा गरेको छ, जस्तो असाध् 18 वर्षसम्मको अन्डर 18को चाहिँ बच्चाहरूले चलाउन त पाउँछ, तर लिमिटमा, लिमिट समयसम्म मात्रै होइन चलाउन पाउँछ। यहाँ चाहिँ अलिक कडा गरेको छ। जे जुन एप्सहरू चलाइने, जुन सञ्चार माध्यम चलाइने, आफूले राम्रोसँग चलाउने, जुन नराम्रो कुराहरू नभन्ने, कसैलाई नगर्ने, किन गर्नु पऱ्यो र, कसैको खाना गएको छैन, कसैलाई दिनु परेको छैन होइन। एउटा सामाजिक सञ्चार माध्यम भनेको एउटा इन्जोयको लागि हो होइन। त्यही भएर कसैलाई नराम्रो नगरौँ, कसैलाई नराम्रो नभनौँ कहिले पनि, किन भन्नु पऱ्यो र होइन। अहिले त्यसले गर्दाखेरि अहिले भयो ठाउँमा जस्तै सामा टिकटकमा अहिले बालबच्चाहरूले हेर्न नसक्ने नि छाडा बोलिरहेको हुन्छ होइन, एकदम छाडा बोलिरहेको हुन्छ, एकदम छाडा गतिविधि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नि सायद पछि फ्युचरमा पनि जर्मनमा नि ब्यान्ड हुने सम्भावना चाहिँ छ होइन। तर लगाउन पाइन्छ।
फ्री जोन हो न।
फ्री जोन, फ्राई जोन। कुनै कुनै उसमा के अरे, फोर्स हेर्नु त, फोर्स। त्यो चढ्ने दिन पनि आउँछ क्या। के कसो? फ्री जोनमा त छिर्यो होइन, त्यसपछि गाडीको हेर्नु त त्यहाँ गाडी यति धेरै। यो छुट्टीको बेलामा त यस्तै हुन्छ कि। तर हामी पछि छुट्टीको बेलामा कतै जानुपर्छ बाबु लिएर, अहिले समर लागेपछि। सिधै जाने हो कि यताबाट जाने हो? मैले गाडी राम्रो चलाउँछु नि। धेरै भयो। पहिला यहाँ पुरै जङ्गल थियो होइन, यता पनि अहिले फाडेर पुरै घर बनाउनु लाग्यो यहाँ। घर बनाउनुलाई के गर्नु होला? बनाउन लागेको छ। अब चाहिँ ड्रेस चेन्ज गर्ने टाइम है। ड्रेस चेन्ज गर्छु। म चाहिँ नर्मली सुसीमा काम गर्ने भएर सुसीको ड्रेस लाउँदैछु। तुना पनि रहेछ। ए। म रेडी भएँ कामको लागि। I'm ready. म रेडी भयो है। राम्रो देखेको छैन त? अहिले स्टार्ट हुने टाइम भएको छैन होइन। स्टार्ट हुने मेरो सुसी